टिस्टा नदीमा गत वर्ष 4 अक्टोबरको दिन आएको जलातङ्कले ध्वस्त भएको टुङको पुलको वैकल्पिक पुल निर्माण कार्य विभिन्न प्रकारले भइरहेको भए पनि अझै पनि समाधान हुने छाँट देखिएको छैन। स्थानीयहरूको सहयोगमा काठे पुल निर्माण गरेर अहिले वान वे भएर वाहनहरू कुदिरहेको भए पनि सम्बन्धित निकायले यहाँ ठुलो सस्पेन्सन ब्रिज लगाएर चल्ने अवस्थामा पुगेपछि फेरि त्यो भत्काउन थालेपछि स्थानीयहरूले रोष प्रकट गरेका छन् भने किन भत्काइएको त्यसबारे जानकारी नपाएपछि उनीहरूलाई आश्चर्य लागेको छ भने पुरानो काठे पुल जो स्थानीयहरूको प्रयासमा बनिएको थियो त्यसलाई छोएर टिस्टा नदीको पानी बगिरहेको छ भने कुनै पनि समय मासतिर झरी पर्न साथै त्यो पुल पनि बगेर ध्वस्त हुनेछ। यस्तो जोखिमपूर्ण अवस्थामा पनि चालकहरूले वान वे मार्फत यही बाटो भएर वाहन चलाइरहेका छन् भने सम्बन्धित निकायले निर्माण गरेको सस्पेन्सन ब्रिज भने धमाधम भत्काउने काम भइरहेको छ र यसलाई चल्न नदिई किन भत्काइयो त्यसको पनि अझै स्पष्टीकरण नआएको हुनाले स्थानीय मानिस साथै चालकहरूले यसबारे आश्चर्य प्रकट गर्दै सम्बन्धित निकायले यसलाई केही दिन चल्न दिनुपर्थ्यो भन्ने माग पनि गरेका छन्। Bureau report, Gangtok.
नमस्कार है, र म हजुरहरूलाई देखाउन चाहन्छु कि यो ब्रिज बनाइसकेर मेसिन छिराएर अनि लगातार यो निकाल्दैछ। अनि हेर्नुहोस् है, यहाँ खोला बढेर टुरिस्ट गाडीहरू चाहिँ यसरी खोला बढेर चाहिँ यहाँ छोइरहेछ पानीले। अनि यसरी यत्रो हाइटमा बनाइएको पुल है। र हेर्नुहोस् है, यहाँ वुडन ब्रिज जुन चाहिँ छ यो वुडन ब्रिजमा टच भइरहेछ हेर्नुहोस्। अनि यो जुन चाहिँ ब्रिज छ यसलाई फेरि डिसमेन्टल गर्दैछ। अनि अलिकति कमसेकम अलिक यो जुन सिजनभरिसम्म चाहिँ यो ब्रिजलाई नहटाएर यसलाई नै अलिक चल्नु दिएको भए अति नै राम्रो हुने थियो है। अनि हजुरहरूले यो सबैजनाले हेरेर जाओस् अनि यो कुरालाई पनि सबैको अगाडि राखिदियोस् आफ्नो आफ्नो फेसबुकको माध्यमबाट है। अनि यसरी खोला चाहिँ यसरी टच भइरहेछ अनि यहाँबाट वान वे गाडी कुद्दैछ। अनि यो ब्रिज बनिसकेको पनि एउटा फेरि डिसमेन्टल गर्दै रहेछ।